नाइस टु मिट you हजुर। राम राम। यता फेरि सासु आमा आएर मरिगिरहेछिन्। आ नगर लमखुट्टे छिर्ला मुखभित्र कत्रो थुतुनो पनि। अब देशमा नाकाबन्दी नै नाकाबन्दी छ। हामी नेपालीहरूलाई नाकाबन्दी भएर खै एउटा बस्ने कुर्सी इधर ल्याउ त, बस्ने कुर्सी इधर ल्याऊ, ऊ प्लास्टिकको ल्याऊ, प्लास्टिकको। हेर्नुहोस्, अब हामी वीर नेपालीहरूलाई नाकाबन्दी भयो बेला यस्तो भन्नुपर्छ, सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौँ बेजेतीलाई थुक्न जान्दैनौ। एकछिन ताली बजाउने, एकछिनपछि। सगरमाथा शिरमा हाम्रो लुक्न जान्दैनौ, इज्जत गर्छौँ बेजेतीलाई थुक्न जान्दैनौ। सक्छस् भने नाकाबन्दी, सक्छस् भने नाकाबन्दी, जुनीभरि गरी देखा, वीर गोर्खाली हौँ भारतसित झुक्न जान्दैनौ। अब हेमन्तको जस्तो गीत गाएर हुँदैन। अब त नाकाबन्दी भइसकेपछि नेपालले यस्तो गीत गाउनुपर्छ, हे हामीले तिमीलाई ये मोदी गोच्नी पेच्नी हो। क्या फुर्छ भन्छ अन्ध स्पोट। ए हामीले तिमीलाई ये मोदी गोच्नी पेच्नी हो, ए अहिले पिएम भएको मोदी त ए गुजरातैमा चिया बेच्ने हो, ए चिया बेच्ने। नाकाबन्दीले हामीलाई कम शास्ति बनाएको छ। राम राम राम। हेर्नुहोस् त, अहिले त नाकाबन्दीले यस्तो गीत गाउनु पर्यो, हे चन्द्रमा त पृथ्वीको हे ग्रेटवाल देखिन्छ, नेपालको तेलको लाइनले हे ग्रेटवालै छेकिन्छ। हे यो नेपाली बाइक ढकाली क्या फुर्छ भन्छ अन the spot. हे यो नेपाली बाइक ढकाली पेट्रोल पम्पमा लम्किन्छ, रातैभरि लाइना सुती रित्तो ट्याङ्की फर्किन्छ। हेर्नुहोस् त, नाकाबन्दीले कम पिर पारेको छ। म त धेरै जानेको मान्छे हो। हेर्नुहोस्, मेरी मुइया पनि यतै आइरहेछ। ओहो, गोपाल बाबु इधर कम, इधर कम, इधर कम। कागभन्दा कोइली ठुलो, कोइली भन्दा अध्यक्षको नाकै ठुलो। यत्रो महोत्सव राख्नु भएको छ, उहाँहरूले धेरै मेहनत गर्नु भएको छ। सर्वप्रथम आयोजक, कलाकार, तपाईँ आफै, स्वयंसेवक सबैको नाममा एकचोटि जोरदार बजाइदिनुहोस् त। अगाडि बस्या मुन्छेका गाला गाला बजाउनु भनिरहेको छु, ताली बजाउनु पर्छ। ल उतै गएर थेचारिङ थेचारिङ थेचारिङ। अर्को कुरो नि फुर्याएको छु। आज चाहिँ त्यो एउटा कुरो भनिदिइहाल्छु है। इधर कम, इधर कम। लेबर माइन है बुढो मान्छे फेरि। ठिक छ नि?
ठिक छ, ठिक छ।
पोहोर दाइले छोरो पाए, यसपालि मेरो पालो परेछ। लोड सेडिङ भए बेला जन्म्यो छोरो, गोपाल भन्दा नि कालो परेछ। ओके, थेचारिङ थेचारिङ। मिनरल वाटरको पानी भुँडीभित्र कोचारिङ। धेरै जानेको मान्छेहरू मगन्त नारायण, पोखरेली मगन्त नारायण है फेरि। हेर्नुहोस्, मैले धेरै जानेको हेर्नुहोस्, लोकी त पिएचडीमा पिएचडी नै पास गरेको मान्छे। अहिले जीवन बाबु कता गयो? ए यता रहेछ। जीवन बाबुले सानो तिम्रो बिहे पछि हो, मैले रुन जानेको तिमीले धोका दिएपछि हो। यस्तो गीत गाएर यहाँ चल्छ? यस्तो गीत गाएर यहाँ चल्छ? अब चाहिँ यस्तो गीत गाउनु पर्छ। ए तिम्रो बिहे भएपछि हो, ए मैले भेट्न थालेको बुढो विदेश गएपछि हो। यस्तो गीत गाउनु पर्ने बेला त्यस्तो गीत। म त धेरै जानेको मान्छेहरू, मैले नगाएर मात्रै हो। ए डाँडै फुर्के सल्लो, ए म त गाउँको झल्लो क्यारे, ए म त गाउँको झल्लो, ए मायाले गुण त साह्रो फुल पार्न सकिनौ यत्रो यत्रो डल्लो। कम जाने हो। हेमन्त बाबु नमस्कार है, एकचोटि उठाउँछ एकचोटि। तपाईँ यहाँ इधर कम, इधर कम, एकचोटि हिन्चे गरौँ न। जे होस्, आधुनिकतर्फ लोकगीतको पनि मिसाएर गाउन सक्ने सबल गायक हेमन्त बाबुको नाममा एकचोटि जोरदार बजाइदिनुहोस्। हजुरलाई एउटा शब्द लेखाएको छु, सुनाम है।
ल सुनौ।
तपाईँको जीवन त मेल खान्छ।
एकदम माग्ने बुढा युवराज भण्डारीको पनि जीवनमा मेल खान्छ।
ए एउटा गीत गाउँछु, लेबर माइन्ड है, लेबर माइन्ड, नेभर भन्ने होइन, लेबर। हे रुमाल धोको छु, तिनले गाउनुपर्छ यो तिनलाई, हेमन्त बाबुलाई कि तिमीलाई बनाऊ बाबु? ए नाइस टु मिट you. हजुरको नाम लामखुट्टे त होइन नि? मेरो श्रीमती पनि योभन्दा पातली छ क्या। अब आऊ जे होस् नमस्कार। फेरि ततरमा गऱ्यो भनेर फेरि अर्कोचोटि नबोलाउला गाँठे। हेमन्त बाबु गीत जीवन्त मेल खान्छ है। हे रुमाल, हेमन्तले गाउने गीत, मैले लेखेको शब्द, जीवन्त मेल खाने शब्द। हे रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको छु। धेरै जानेको मान्छे, तर मेरी बुढी पनि आउँदैछ, कता गई? एउटा अब मेरी बुढी पनि आउँदैछ, हेर्नुहोस्, धेरै जानेको मान्छे। हेर अर्काको चेतिएको देखेपछि कसरी हाँस्दा रहेछन् गाँठे। ए लौ देख, ल देख, ल देख, यताकोले पनि देखे हुन्छ। ल तेजु बाबु तिमीले पनि देखे हुन्छ। हेर्न मेरी मुया पनि आउँदैछ, कहाँ गई? अब एउटा गीत बजाउँछ, मेरी बुढी पनि आउँदैछ। ओ मुया होइन, कता मुन्ची? यही हो मेरी मुया, यही हो।
म आफै मरेर गर्दिन भलाई, म आफै मरेर गर्दिन भलाई, माया जलाउँछु तोडेर सालाई, एउटैमा जलन सम्हालेर बस्न। मेरो फिगर, मेरो फिगरको, मेरो फिगरको।
ओ कति हल्ला कि बन्द गर, ओ बन्द गर म्युजिक। राम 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 राम, यति धेरै त वैशाख 12 गते नि हल्लिएको थिएन। कति हल्लाउन सके कि? हँ डान्स पनि ल्याएर, ओ डान्स के गरे कि गाँठ? राम राम राम, डान्स पनि यस्तो यस्तो। इधर कम, इधर कम। ए डान्स के यस्तो यस्तो के डान्स गरे कि? हँ के डान्स गरे कि?
अब नाच्दा नाच्दै कस्तो घाम भयो के रे, भित्रभित्र हावा छिराकी, सबैलाई घाम भएको छ नि। आहा, अनि कति रमाइलो भाइ यहाँ त, सबैजना पो मुन्ट्याएर छन्। उतापट्टि पुलिस त हाई, आजभोलि त दुई जुके भएको ठान्ने छन् र आउनै छोड्यो घरतिर। पहिला पहिला कति आइरहन्थ्यो, नगरौ।
वाह यो चाहिँ नबोले।
आहा, हाम्रो अध्यक्षज्यू हजुर पनि कहिलेकाहीँ आउनु न घरतिर। के हो के तर्सिनु भयो त नि यो पेट देखेर, यत्रो राम्रो मान्छे। आहा, हाम्रो संयोजकज्यू यता आउनु न, मेरो हेमन्त नि आइरहेछन्।
ए बाबा,
संयोजकज्यू
ए तेजु बाबु, मेरी बुढीलाई अँगालो चाहिँ नहाल है।
ए उता जाऊ, एकछिन अँगालो हालिदिनु।
हो खोल्टीभित्र हात हाल्न पाइ, अँगालो नपाई।
सुन्नु न, अँगालो हाल्दा जिरिङ्ग त भए छैन, हेर्नु न थरथर थर कामेका। सुन्नु न, ऊ त्यो तपाईँहरूमा पाकडी भन्ने ठाउँमा जानुपर्छ है। ऊ त्यो कहाँ छ अरे त्यो ठाउँ देखाउनु न।
ओ मुई खान्छ,
खाँदाखेरि कस्तो नरम भयो।
ओए
नकराउनु बुढा नकराउ।
आफ्नो श्रीमानको अपमान गर्छस् नारी दिवसको दिनमा?
नारी दिवस भन्दाखेरि त कहाँ गयो मेरो सौता? ए सौता यहीँ आएर मरिरहेछ सौता। यसको त अनुहार पनि देख्न मन लाग्दैन। कार्यक्रम चलाउने भयो कि अर्का पोइताकदेखि नै हिँड्ने।
ओए मेरी सन्जुलाई जे पाए भन्छस्
अझ सन्जु भन्नु लाग्दैन तिमीलाई गलसाला। घर यस्तै राम्रै स्वास्नी हुँदा हुँदै त सन्जुसँग पल्किने, त्यसको त गलसाला। बुढा अब त्यसलाई त किनिदेऊ किनिदेऊ, मलाई नि एउटा साडी किनिदेऊ न, माइत लाएर जानु छ कि,
के? ए कहाँ जाने अरे?
माइत लाएर जानु छ कि, एउटा साडी किनिदेऊ।
ए माइत जाने सारी? माइत जाने भए के को सारी लाउनु पर्यो? मेरो दारी लानु राम्रो हुन्छ।
बढी नगराउनु बुढा, एउटा साडी किनिदेऊ न।
होइन, कस्तो खालको सारी हो तँलाई किनिदिनु पर्ने?
नेटवाला साडी के, नेटवाला साडी, नेटवाला।
के वाला रे? लाउलिस नेटवाला मान्छे भने यत्रो पेटवाला नेटवाला। अहिले लात चालिदिएर कहाँ कहाँ पुऱ्याउँछु अनि थाहा पाउँछ।
नेटवाला साडी किन्दा दुईटा फाइदा छ के बुढो।
ए के फाइदा छ नेटवाला सारीको?
अब नेटवाला साडी किन्दा दिउँसो साडी लाउन पनि भयो, अब बेलुका त्यसैको झुल ओढेर सुत्न पनि भयो।
अर्को फाइदा?
अब अर्को फाइदा के छ भने साडी पुरानो भएपछि कहिलेकाहीँ हेमन्त शर्मा हाम्रो घर आउँदा त्यही साडीले चिया छानेर खुवाउन पनि भयो। कस्तो
मैले सारी किनिदिन्छु, पहिला छोरो जन्माइ अनि सारी। ल
ओहो, हेर त, आज नारी दिवसको दिनमा हामी नारीलाई हेप्ने, अझै पनि हाम्रो समाजमा छोरो पाउन कलङ्क हो, यस छोरी पाउनु कलङ्क हो, छोरै चाहिन्छ भन्ने यस्ता पुरुषहरूलाई त टुप्पिया समातेर
छोरो पाइ किनिदिन्छु ल, मलाई छोरै चाहियो।
अझ छोरो भन्दाखेरि त त्यो गालामा दुईटा हाँसी हलाएर चर्र भएर चेप्दिनु जस्तो हुन्छ।
अहिलेसम्म चाहिँ यहाँ चाहिँ सन्तान दिन सकेको छैन, 12 वर्ष अहिले।
नारीलाई के कम सोचेको? आज हामी नारी दिवसको दिन नारी चुप लाएर बसी भनेर चाहिँ नारी भनेको के हो थाहा छ?
नारी भनेको के हो नि? हामी जस्तै पुरुष कि स्वास्नी हो? सबै थाहा छ नि होइन अध्यक्षज्यू? स्वास्नी हो कि होइन भन्नुहोस् त?
ए पुरुषहरू, नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकी जन्मदाता हुन्।
हो। के के
जसले नारीलाई हेप्छ, अब हामी नारी पनि कम छैनौँ। अब ए पुरुषहरू आऊ, तिमीहरू जस्ता पुरुषहरूसँग त पढ्ना भने पढ्ना च्यालेन्ज गरिन्छ, लड्ना भने लड्ना, चढ्ना भने चढ्ना च्यालेन्ज गरिन्छ।
ए हामी पुरुषलाई कम सोचेका तिमीहरूले?
ए
ल आइज, केमा च्यालेन्ज?
तिमी जस्तो मान्छेसँग त यही पेटभित्रको बच्चाले च्यालेन्ज गर्छ। आउँछौ आउँछौ, ल यस्ता पुरुषसँग त पेटभित्रको बच्चाले च्यालेन्ज गर्छ।
ल आइज आइज, इधर कम।
ल ल आऊ आऊ आऊ,
ल आइज, इधर कम आइज। राम राम राम
ए हर्यो, हक भयो कि छैन? आऊ
राम राम बन्न ल। एकजनाले दुईजनासँग त सकिँदो रहेछ। आउँछस् भने सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल आइज।
आऊ न आऊ,
ओ धेरै नउचाल गाँठे। ए यता छोरीमा
ल आऊ आऊ।
नआऊ होला न।
अब केमा च्यालेन्ज गर्छौ? ल आऊ।
केमा केमा भन्यो त्यहीमा च्यालेन्ज गरिन्छ। नारी दिवस भएर हामी पुरुषलाई हेप्ने, हामी पुरुष पछाडि पर्न थालिसक्यौँ यहाँ।
अझ पछाडि पऱ्यो भन्दाखेरि त आऊ न।
ए सभामुख पनि तिमीहरू, राष्ट्रपति पनि तिमीहरू, हामी के मुख?
के राष्ट्रपति हाम्रो पति भएर कम त सदा आउँथ्यो पर्ने हामीलाई। यसो कोही हेमन्त शर्मासँग जान हुन्न। ल आऊ च्यालेन्ज गरौँ, आऊ
ल केमा, ल ल केमा, त्यहीमा ल।
ल आऊ। अब यत्रो रमाइलो कार्यक्रम भएको छ, दोहोरीमा च्यालेन्ज गरौँ।
ए जोरीमा ल तैँले झिक ल, हामी पुरुषलाई कम सोचेको तैँले झिक।
ल ल मैले ए नारी हौ पख है, यस्ता पुरुषहरूलाई त केर्नुपर्छ भन्ने त मऱ्यो। ल आऊ। हे बढी तिमी नबोल दिन्छु एक घुमार, बढी तिमी नबोल दिन्छु एक घुमार, बेहोसै पारिदिन्छु हेमन्त शर्माको जगे सुमार।
हे के भन्ने होला, हामी पुरुषका हातमा के दही जमा छ? हामी पुरुषका हातमा दही जमेको छ? छैन। Thank you, I love you. ओए हे श्रीमतीसँग जोरी खेले लाउन के के हुने हो, श्रीमतीसँग जोरी खेले लाउन के के हुने हो, हे आइमाईको जात यस्तो रिस उठेपछि उचाल्दै आउने गुनी हो। ठोका पुरुषले ताली ठोका, पुरुषले ताली ठोका। नारी दिवसमा हामी पुरुषलाई हेला गरेर हुन्छ? ल जी
अहिले ताली ठोका एक दिन स्वास्नी भएन भने कहिले आउँछस् भनेर मर्छौ। हे के गरेर होला हामीले पुरुषलाई रिझाउने, के गरेर होला हामीले पुरुषलाई रिझाउने, जहिले पनि मै खाँदा दरी बिजाउने। ठोक्क मालेले ताली ठोक यहाँ। ए सौता ताली ठोक, सौता ताली ठोक, ताली ठोक, ए ताली ठोक, सौता ताली ठोक, तिम्रो ताली ठोक।
हो, त्यति धेरै त मेरो स्वास्नी छैनन् सौता नभन। ए हामी पुरुषलाई कम सोचेका? हे 12 वर्ष कुकुरको पुच्छर ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो, 12 वर्ष कुकुरको पुच्छर ढुम्रा राखे नि बाङ्गाको बाङ्गै हो। 20,000 हालेर कपडा किनिदियो, तिमीहरूको शरीर नाङ्गाको नाङ्गै हो। यसमा त आमाहरूले ताली बजाइदिनु भएको छ। Thank you, thank you.
ए पह, ए पह, नारी कमजोर हुने होइन यस्ता पुरुष। हामी महिला केही बोल्न नि नहुने, त्यसै पुरुष जङ्गिने हो कि होइन भन्नु त। ए हामी महिला केही बोल्न नि नहुने, त्यसै पुरुष जङ्गिने, लगाइदिन पर्छ कि यी पुरुषलाई 3 महिना सुई सङ्गिने।
अध्यक्षज्यू बर्बाद हो। हे तिमीहरू महिला, मैले के तिमीहरू हे के भयो?
बुढो चसक चसक पेट चस्क्यो।
ल के भयो? बेथालाम थाल्यो क्या हो?
बुढो
ए यसलाई बेथाला, ए बा के भयो?
ए बा, ए बा,
ए बा, ए बा के भयो?
ए बा, आया बा बेथला, आता ता ता ता, ए बुढो छोपन बिहा बेथला,
ए बेथाल, बेथाल, ए बेथाल, ए बेथाल, ल ल छोप छोप, ए बेथालाम ल ल छोप, ल ल ल ल ल।
आता ता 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 ता, आया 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 आया, ए कता दिमा बिहा रहेछ नि, कति गाह्रो गर्छ बच्चा पाउन त। आता ता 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 ता, ए बा भपत पोलो, आता ता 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 ता, आया आमा मरने आमा, ए आमा त बिहा गर भन्थ्यो नि, कति गाह्रो। आता ता ता ता,
ओ बुढी जन्म्यो जन्म्यो जन्म्यो,
अरे कति हात दिन्छौ, कति हात दिन्छौ, अहिले पनि हात दिन्छौ, पहिला पनि। ए कपाल ल्याऊ, कपाल ल्याऊ, कपाल
ए कपाल कपाल कपाल, ल ल ल ल ल कपाललाई कपाललाई, ल ल ल कपाललाई, ए चेरी, ओ जन्म्यो
छोप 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 छोप, पहन यहाँ कपाल मिले होइन। आता ता ता ता,
के भयो बुढी? के भयो? जन्म्यो नै के हो?
कता भयो कपाल उल्टो भयो क्या?
जस्तो भए नि हुन्थेन। अब छोरै मान्छे भन्ने स्पष्ट थाहा भइसक्यो।
नगरौ बुढा, पेटभित्रको बच्चाले के भन्छ थाहा छ?
के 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 भन्छ?
यो बच्चा त हुक्क हुक्क गरेर घाँटी नै आउला जस्तो गर्छ, तर त मरिन जान्न,
त्यसो भए हात छेउ गरेर मुखडे पाइदियो नि त।
मुखबाट पाउन मिल्छ।
अनि के भन्छ त तिम्रो यो बच्चाले? भन त मेरी प्यारी।
के भन्छ भने बुढा, म यस्तो नेपालमा जन्मेर के गर्नु, जुन नेपालमा सधैँ लोडसेडिङ हुन्छ, जुन नेपालमा जन्मिन्छ म बेरोजगार हुन्छु, जुन नेपालमा बन्द हुन्छ, जुन नेपालमा हडताल हुन्छ, यस्तो नेपालमा जन्मेर म के गर्नु भनेर बुढा, बच्चा त जन्मिनै मानेन बुढा। बुढा मलाई त सन्तान चाहियो। ओ खोतरे सासु सन्तान खेलेर त उही कता छिच्यो के भयो जन्मेन नि। आया बुढा मलाई त सन्तान चाहियो।
बुढी, हाम्रा देशका नेताहरू लाचारी हुनाले खुसी यहाँ कोचार कोचार हो, त्यहीँ कोचार हुन्छ।
कता गयो?
हो कोचार सारी पनि आफैले सिकाइदिनुपर्छ हो। जन्मिन मानेन होइन त बुढी। हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, यो देशमा लोड सेडिङ, हत्या, हिंसा, आतङ्क, अस्थिरता भएको कारणले गर्दा छिमेकीले त नाकाबन्द गरेथ्यो गरेथ्यो, पेटभित्रको बच्चाले नि नाकाबन्दी गरेको हामी लाचारी हुनाले हो। अब यो देश बनाउने हो भने हामी सबै जुट्नुपर्छ। अब हामी सबै मिलेर हातेमालो गर्दै गर्दै अगाडि बढ्नुपर्छ, तब बल्ल हाम्रो देश निर्माण हुन्छ।